जसले केही गर्न खोज्छ त्यस्ता मान्छेलाई हौसला प्रदान गर्नुपर्छ भन्ने उद्देश्यबाट प्रेरित यो कार्यक्रम हो। मैले सधैँ भन्ने गरेको छु, हाम्रो नगर शिक्षा समितिले सधैँ भनेको छ, कार्यपालिकाले त्यो कुरा गरेको छ, हामी गर्नका निम्ति, गर्ने मान्छेका निम्ति यो कार्यपालिका सधैँ उदार हुने गर्छ। अघि उपमेयरले भन्दै हुनुहुन्थ्यो, सिक्ने कुरा सानोबाट होस् या ठुलोबाट हामी सिक्नका निम्ति तयार छौँ, आफ्नो होस् या पराई होस्, जताबाट पनि हामी सिक्नका निम्ति तयार छौँ। हामीले यो शिक्षालाई सुधार गर्ने कुरा, सिक्ने कुराको सुरुवात द्रोणापुरबाट गऱ्यौँ। अहिले विद्यालयमा हेर्नुभयो भने त्यसको असर देखिया छ। हामीलाई गर्व लाग्छ, हिजोको लमही नगरपालिकाका विद्यालय र अहिलेको विद्यालयमा वास्तवमा फरक छ। हामीले भौतिक रूपमै त्यसको पिक्चर लिएर हामीले त्यो कैद गरेका छौँ, राखेका छौँ। अहिलेको विद्यालय र हिजोको विद्यालयमा फरक आएको छ। त्यति मात्रै होइन, हामीले हिजोको शिक्षाको स्तर र अहिलेको स्तरलाई तुलना गर्न खोजिरहेका छौँ। कसरी हामी प्रत्येक वर्ष यो शिक्षाको गुणस्तरलाई सुधार गर्न सकिन्छ, हामी त्यो दिशातिर केन्द्रित छौँ। हामीले धेरै क्रियाकलापहरू राखेका छौँ। अघि बसमा सुन्दै गए, कतिले यो विद्यालयको मात्रै जिम्मेवारी होइन, परिवारको पनि जिम्मेवारी हो भन्ने, कसैले विद्यालयको जिम्मेवारी हो भन्ने कुरा हामीलाई समग्रमा हामी यसको मूल्याङ्कन गरेका छौँ। यो शिक्षाको गुणस्तर सुधार्नका निम्ति हामी सबैको भूमिका जरुरी छ, चाहे त्यो विद्यार्थीको होस्, शिक्षकको होस्, त्यो परिवारको होस् र नीति निर्माण तहमा रहेको राज्यको भूमिका होस्, हामी सबैको सन्तुलित भूमिका बिना शिक्षाको गुणस्तरलाई सुधार गर्न सक्दैनौँ। त्यसो भएको हुनाले हामी सबैलाई केही ढङ्गले महत्त्व दिएका छौँ। शिक्षकहरूलाई पनि हामी कसरी गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ, कसरी विद्यार्थी केन्द्रित शिक्षा दिन सकिन्छ, शिक्षकहरूलाई तालिमको व्यवस्था गर्ने, शिक्षकहरूलाई।